शिला क्यासेट सेन्टरको प्रस्तुतिमा एनटिभी प्लसको पर्दामा शुभ बिहानीको टी टाइममा हामी छौँ। प्रत्येक दिन हामी एक एकजना अतिथि अनि विभिन्न कम्पनीहरूले उत्पादन गरेका गीत सङ्गीतहरू लिएर उपस्थित भइरहेका हुन्छौँ। हामीले स्रष्टादेखि सर्जक अनि नवप्रतिभाहरूलाई पनि सम्मान दिइरहेका छौँ। सोही कार्यक्रम मार्फत भलाकुसारी गरिरहेका छौँ। सोही अनुरूप आजको बसाइमा हामीसँग हुनुहुन्छ प्रत्येक नेपालीहरूको, अझ विशेष गरी लोकगीत सङ्गीतलाई मन पराउने सङ्गीतकर्मीहरू सँगसँगै दर्शक श्रोताको ढुकढुकी हुनुहुन्छ। उहाँ प्रिय गायक हुनुहुन्छ, आवाजको धनी हुनुहुन्छ। यो लोकगीत सङ्गीतको धरोहरलाई उहाँले टिकाइराख्नु भएको छ। सम्माननीय व्यक्तित्व आजको बसाइमा हामीसँग हुनुहुन्छ, वरिष्ठ लोकगायक हुनुहुन्छ कुमार बस्नेतज्यू। यतिखेर उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ टी टाइममा। स्वागत छ यहाँलाई टी टाइम।
नमस्ते बहिनी, thank you.
सन्चै हुनुहुन्छ?
ठिक छ बहिनी, अहिलेसम्म त बाँचिएको छ भनौँ न।
सदाबहार देख्छु म त यहाँलाई त।
अब भन्छन् कुरो चाहिँ के भने बहिनी, अब हामी ढिँडो खाएर गाउँ गाउँ चारे मान्छे पर्छौँ हगि, र त्यसमध्ये पनि हामी त बाल कलाकारमा आएको, त्यस कारणले बुढाखाडा माथि गए पनि म चाहिँ अहिलेसम्म हल्लिएर बसेको छु।
हजुर
त्यस कारणले के भन्नुपर्छ भने भाग्यमानी भन्छु अहिलेसम्म, जे होस् तपाईँहरूको
हजुर। यहाँको सर्कलको साथीहरूमा अब अहिले यो लोकगीत सङ्गीतको धरोहरमा चाहिँ यहाँ हुनुहुन्छ, जसले लोकगीत सङ्गीतलाई अगाडि बढाउन धेरै मेहनत गर्नु पर्यो, धेरै गाउँ ठाउँ जिल्ला जानु पर्यो। अहिले अब यतिखेरको स्थिति हेर्दाखेरि सहज र सजिलो लाग्छ सुन्नेहरूलाई, हेर्नेहरूलाई है। यहाँले धेरै दुःख काट्नुभयो।
गऱ्यौँ। त्यो बेला केही पनि थिएन बहिनी, यतिको मोटर पनि चल्दैन थियो, केही पनि थिएन। एक दिन एउटा साथीले, पहिला म डान्सर हुँ भाइलाई बहिनीलाई भनौँ, नेपालको नामी डान्सरमध्ये पर्छु म।
कस्तो डान्सर? हजुर
भैरवबहादुर थापा हाम्रो नाचघरको डान्स डाइरेक्टर हुनुहुन्थ्यो नि, उहाँको चेलो भन्नुहोस् न मलाई पनि।
हजुर।
र उहाँको सङ्गतबाट हामीहरू 9 साल 10 सालदेखि हिँडेका मान्छे सँगसँगै घुम्यौँ। अब इन्डिया धेरै घुम्यौँ, त्यहाँमाथि नाचेर बढी गरिन्थ्यो। पछि कताबाट कताबाट रेडियो नेपालमा इन्टरभ्यू दिँदाखेरि मभन्दा अगाडि नान गोपालजीले इन्टरभ्यू दिइरहेको रहेछ, त्यहाँबाट म गएँ। र पहिला नान गोपाल त राम्रै गायक हो नि, तर उसको उहाँको भोकलले पुग्छ पुग्दैन भन्ने अलिकति के कन्फ्युजन भयो। तर म त ठाडो भएको गीत डाङ डाङ गाउँथेँ। रविन्द्र शाह भन्नेले उसैले निवेदन लेखेर हालिदियो मलाई। अनि 16 सालको कुरा गर्नु पहिले त्यहाँबाट रेडियो नेपालबाट उही गोविन्द बहादुर गुरुङ हुनुहुन्थ्यो, त्यस्तो नाम सुन्नुभयो होला, र म कुमार बहादुर, हामी तिनजना यहाँबाट शिवभन्ज्याङ हुँदै छकछक गरेर अमलेखगञ्जबाट रेल चढेर गएर कलकत्तामा गएर रेकर्ड गरेका थियौँ।
बाफ्रे, पहिलो गीत त्यसै रेकर्ड भएको थियो। रेडियो नेपालमा रेकर्ड हुने सम्भव पनि थिएन।
थिएन बहिनी। पछि मैले हेर्दा म रेडियो नेपालको उद्घाटनमा पनि म रेडियो नेपालमा छु, तर म गीत गाउनेमा थिइनँ, खालि नाच्नेमा मात्रै बढी। अब फुटबल खेलेको छ विद्या व्यायामबाट, सङ्कटाबाट, महाङ्काल के अरे महावीरबाट फुटबल खेल्ने अर्कै लाइनको मान्छे। र दोस्रो कुरो म श्रोताहरूलाई भनिहालौँ है बहिनी, आदरणीय श्रोताहरू, कहिलेकाहीँ यहाँहरूलाई पनि भ्रम होला, म न नाचघरमा जागिर खाएँ, न एकाडेमीमा जागिर खाएँ, न रेडियो नेपालमा जागिर खाएँ। 39 वर्ष सञ्चय कोषमा जागिर खाए मान्छे। नेपालको कला साहित्यमा बढी चाहिँ कुमार बस्नेत कुमार बस्नेत भन्छ नि, हो मलाई थाहा छ, किन त्यो बेलादेखिको नेपालमा जति पनि कला साहित्य सङ्गीतहरू, अब त्यो विभिन्न फागुन 7 गते भयो, राजाको जन्मदिन भयो, रानीको जन्मदिनमा अधिराज्यभरिबाट आएर कलाकार त नाचघरमा ओहिरिन्थ्यौँ।
हजुर।
तर मैले जागिर चाहिँ कतै पनि खाइनँ। र भन्नुहुन्छ भने 7 साल 8 सालदेखिका जति पनि कविजीहरू थिए, लक्ष्मीप्रसाद देवकोटाले मलाई बच्चा जस्तो गरेर बोकेर हिँड्नुहुन्थ्यो, बासु पासाजीले, बालकृष्ण शर्मा, जनार्दन शर्मा, यिनीहरू जम्मै चिन्छु हेर्नुहोस्। त त्यसले गर्दाखेरि के चाहिँ मैले अहिले चाहिँ एउटा खुड्किलो चाहिँ के देखाएको छु भने बहिनी, त्यो बेला कलाकारहरूलाई हुन त खानु लाउनु त केही पनि थिएन, स्याबास स्याबास भन्थे, धन्यवाद दिन्थे, इन्करेज गराउँथे कि। र त्यो बेला चाहिँ मोटिभेसन चाहिँ थियो। त्यतिमा अब तारा दिदी भयो, नातिकाजी, शिवशङ्कर अब दुनियाँ गरेर हिँड्ने हो बहिनी।
भनेपछि ख्याल ख्यालमै त्यतिखेर गायक बनियो। एउटा डान्सर हुनुहुन्थ्यो यहाँ, खेलाडी हुनुहुन्थ्यो, तर गायक हुनुहुन्थेन।
गायक त
ख्याल ख्यालमै गएर चाहिँ रेकर्ड गराइएको भरमा चाहिँ बिस्तारै गायनलाई अँगाल्न थाल्नुभयो है।
अब मेरो बुवाहरू नेपाल नाटक सङ्घको जनरल सेक्रेटरी, नेपालको नामी फुटबल प्लेयर, त्यसले गर्दाखेरि गङ्गाबहादुर बस्नेत अब धेरै मन्त्रालयको धेरै पुरानाहरूले चिन्छन् पनि।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ के भयो भने घरमा त माहौल त थियो नि, बेला बेला बुवाहरू बजाएको बेला नि हामी गरे पनि, तर मैले जति चाहिँ सिकेँ त बाहिरबाट सिकेँ बहिनी, बुवाबाट त अब नाटकमा भयो, अनि फुटबलहरू चाहिँ अब हाम्रो फ्यामिली नै फुटबलवाला, त्यसले गर्दा राम्रो त भयौँ।
तर जति पछि मैले सिक्दै गएँ चाहिँ त भनौँ न भैरवबहादुर दाईसँग 13 सालतिर होला म आसाम पुगेको छु। 6 महिना होइन नाच्थ्यौँ हामीहरू, म केटी बनेर नाच्थेँ बहिनी त्यो बेला है।
गीतकै लागि। ए
भयङ्कर प्रोग्रामहरू 6 महिना त डिब्रुगढ
यहाँ त साह्रै रमाइलो मान्छे हुनुहुँदो रहेछ जवानीमा त है। हुन त अहिले पनि यहाँलाई सरसर्ती हेर्नु पर्दाखेरि रमाइलो गायकको रूपमा लिइन्छ, किनभने छोरीभन्दा आमा तरुनी लगायत भीमेश्वरको मेलामा सबै रोमान्टिक गीतहरू यहाँले गाउनुभएको छ, रमाइलो गीतहरू।
सानो थियो बहिनी, के
अहिले पनि विभिन्न मेलाहरूमा विभिन्न पार्टीहरूमा यहाँकै गीतलाई रिमेक गराएर चाहिँ डिजेहरूले बजाउने गर्नुहुन्छ।
त्यो चाहिँ जिउँदो राखेछन् भाइहरूले भनौँ न, त्यसलाई धन्यवादै भन्नुपर्छ बहिनी। अब जमानामा कस्तो भएछ, म एउटा कुरा चाहिँ सिधै भन्छु नि, हामी पहिला बहिनीले म मेरो बारेमा सोद्धाखेरि मैले हलो पनि जोतेँ, बाख्रा चराएँ, भैँसी चराएँ। अब है कति सालमा, 7 सालमा पहिलोपल्ट नेपालमा मोटर देख्दाखेरि बनेपा आयो एउटा मोटर देखाएको थिएँ, मलाई केही थाहा थिएन। जन्मिया यहीँ कमलपोखरीमा हो। तर के थियो भने बहिनी, हामी अलिकति मलाई खड्ग पूजालाई मनपर्छ कि खड्ग पूजा भन्ने थाहा छ है हाम्रो
हजुर हजुर, उहाँ आउँदै हुनुहुन्छ। हजुर
त्यो भाइले मलाई अस्ति अमेरिकामा भेटेँ, यसो हेर्छु खड्ग पूजा भेटेँ, ए खड्ग कहाँबाट आयो तिमी भनेर भन्यो। दाइ यसो बोलायो ल्यायो भन्यो। त्यहाँ त मलाई देखेपछि उसलाई पनि दङ्ग नि परेपछि दुःख सुख त कलाकारले एउटा कलाकारलाई मद्दत गरिन्छ। र त्यस कारण खड्ग पूजाले एक शब्द भने म कहिले पनि बिर्सिँदैन कि कुमार दाई आज तपाईँ अमेरिकाभरि पपुलर हुनुहुन्छ, जापानभरि पपुलर हुनुहुन्छ, अस्ट्रेलियाभरि पपुलर हुनुहुन्छ, त्यो कारण किन त भनेदेखि तपाईँले लोकगीत गाइदियो भनेर। हुन पनि भगवान्ले आशीर्वाद दिए, त्यो बेलादेखि काम गरियो। र मभन्दा पनि ठुलो जनता श्रद्धा मायाले हेरिदिनुहुन्छ, जहाँ जे गरे पनि मलाई चाहिँ झापादेखि महेन्द्रनगरसम्म, उत्तर हिमालदेखि तराईसम्म भनौँ न जति जति मैले ठाउँमा मलाई चिन्ने छ नि, म इजी छु बहिनी, म ठुलो, म चाहिँ हिरा र मोतीको मान्छे हुँ भने जस्तो ठुलो भन्दैन। नमस्ते भने श्रद्धाले गर्छ हो क्या नि बहिनी, होइन?
हजुर, लाग्दैन।
पैसा लाग्छ र लाग्दैन नि त, हेरेको आँखाले पैसा तिर्नु पर्दैन नि त। र त्यस कारणले म फ्री म्यान, जताभरि यहाँ हिँड्यो जसरी नै बोल्छु,
अहिले यहाँ चाहिँ कति वर्ष पुग्नुभयो?
त्यो चाहिँ गोप्य नराख्ने,
होइन नि, यहाँको शुभचिन्तकहरू, यहाँलाई माया गर्ने धेरै दर्शक श्रोताहरू हुनुहुन्छ।
उहाँहरूलाई नै अड्कल काट्न देऊ न।
अहिले पनि झट्ट हेर्दाखेरि एकदमै मिठो आवाज, यहाँ अहिले पनि झट्ट गाइहाल्नुहुन्छ, अहिले नाचिहाल्नुहुन्छ, एकदम तन्दुरुस्त।
त्यो चाहिँ एउटा एज ए आर्टिस्ट बहिनी हामी कहाँ खुबी हुनुपर्छ, सधैँभरि रुन्चे रुन्चे। दोस्रो कुरा एउटा कुरा बहिनीले, हामी गोर्खालीहरू हौँ, हामी नेपालीहरूलाई साह्रै दुःख पाएको मान्छे छौँ नि त, तर हँसिलो मुखको मान्छेहरू बुझ्नु कि।
हजुर।
म पनि त्यही ट्रेनमा परेँ। भन्छन् बाहिर अनेक थरी, ए कुमार दाइले त खालि तरुनी फकाए गीत मात्रै गाउँछ। अब गीत चाहिँ पपुलर तरुनी भएको हुने, तरुनी फकाउने नभएको गीतहरू त फेरि पपुलरै हुँदैन। अब त्यो भएर त मार्केटिङ लिनु पऱ्यो, फेरि क्यासेट बढी बिक्री हुनु पऱ्यो, सिडी बढी बिक्री हुनु पऱ्यो, त्यो इत्यादि कुराहरू त अब त्यो त दर्शकले छान्ने कुरा हो
तर गीत सुन्दाखेरि प्रत्येक गीतमा हामीले स्वर्गीय राम थापाको आवाज र यहाँको आवाजलाई धेरै जसो भेट्छौँ, किन धेरै मिल्ने साथी हुनुहुन्थ्यो?
होइन बहिनी। राम थापालाई नै सोध्नुपर्छ, बिचरा मरेर गएको मान्छे। मेरो सबभन्दा शुभचिन्तक राम थापा, पाण्डव सुनुवार यी गए नि होइन। अब अरू पनि छन् थुप्रा, मैले नाम अहिले बिर्सेँ भनौँ न। त्यो बेला जति पनि माथि लालबहादुर खातीहरू भयो, झलकमान दाईहरू भयो, यी सबै नै मेरै मान्छे हुन्।
हजुर
मैले नै उहाँहरूलाई धेरै काम गराएको छु, किनभने बहिनी एउटा कलाकार गरिब हुन्छन्, कहिलेकाहीँ लगेर तिनीहरूलाई पैसा पनि त खुवाउनुपर्छ नि उनीहरूको पनि। म झलकमान दाईको कहिले पनि बिर्सिन्न। कुमार दाई मैले खाना पाएँ, म साङ्गीतिक सङ्घको अध्यक्ष हुँदाखेरि मैले खाना पाइनँ कुमार दाई, मलाई ज्यान बचाऊ भनेर रेडियो नेपालमा भनेको थियो। मैले झलकमान दाईलाई लिएर गएर मलाई पैसा दिनु पर्दैन, यसलाई चाहिँ जे जे सक्नुहुन्छ दिनुहोस् है भनेर पनि हिँडेँ होइन। र पछि म अमेरिकातिर गएँ, झलकमान दाई यहाँ उँभो दिक्क लाए पनि है। झलकमान दाईले धेरै गीत त नभन्नु, झलकमान दाईले एउटा गीत मैले गाएको छ। र झलकमान दाईको डाँफेचरी गीत छ नि बहिनी, दार्जिलिङमा हामीहरू थियौँ, झलकमान दाईले गीत गाउँदै गाउँदै गर्थेँ, डाँफेचरी त 1 घन्टा गीत गाउने ऊ, त्यो दर्शक हाई हाई गर्न थाल्यो।
हजुर।
पछि म कालिम्पोङमा पुगेपछि म झलकमान दाईलाई, एउटा कलाकारले अर्को कलाकारले त बढोस् उन्नति होस् भन्नुपर्छ नि, खुट्टा तान्ने त होइन नि। त्यहाँबाट मैले यसो सोचेपछि म झलकमान दाई म बाहिर जान्छु अहिले, तपाईँले त्यो गीतलाई सबै लेख्नुहोस्, तपाईँ र म भरे बेलुका सल्लाह गरौँ है भन्यो भने आयौँ दुईजना आएर झलकमान र मैले भने। झलकमान दाई र म बसिसकेपछि झलकमान दाईले एकदमै गीतहरू लेखेर बसिरहेको छ बिचराले। त्यहाँबाट उसले गीत गाउँदै गयो, यो लाइन ठिक छ, यो लाइन झिकिदेऊ भन्दै भन्दै गरे।
हुन्छ नि, त्यसको चार्मिङ पोर्सन त एउटा थियो नि, आइया भन्दै ठसठसी खाँदै जुरुक उठी थचक्क बसी सरिङ के साह्रै घुम्दा के भन्दा एउटा फुल खसाली हो भन्ने त त्यो त that part was the best one है। त्यसले गर्दा यो चाहिँ राख्नु दाइ भनेर गरेर त्यसलाई राम्रो गरेको थियो।
त्यति मिलेर चाहिँ गीतहरू तयार गर्नुहुन्थ्यो त्यतिखेरको समयमा।
त्यस कारण
अब सरसर्ती हेर्दाखेरि यहाँले सबै देख्दै आइरहनु भएको छ, त्यतिखेरको मेहनत, त्यतिखेरको परिश्रम, जिल्ला जिल्लामा गएर गीत खोज्ने, यहाँ काठ क्षेत्रको हुनुहुन्छ, जन्मिएता काठमाडौँमा जन्मिए तापनि काठ क्षेत्रको हुनुहुन्छ, तर पनि पूर्वेली गीत, ठाडो भाका सबै गीतहरूलाई प्राथमिकता दिएर यहाँले गाउनुभयो। काठ क्षेत्रको गीतलाई मात्रै प्राथमिकता दिनु भएन यहाँले।
हो त्यो चाहिँ बहिनी त्यो तपाईँले त्यति भनिदिएकोमा जय होस्।
अब अहिले आएर कस्तो लाग्छ यहाँलाई? धरोहरको रूपमा यहाँ हुनुहुन्छ, लोकगीत सङ्गीतलाई संरक्षण सम्वर्धन गर्दै आइरहनु भएको थियो।
मैले अघि नै जनताको अगाडि क्षमा पाउँ जनता, मैले नेपालको कला साहित्यको भारी बोक्न सक्दिनँ भने सञ्चय कोषमा 39 वर्ष काम गरेँ भने 15 वर्ष चाहन्छु कपिराइट र साङ्गीतिक सङ्घ हेरेँ, हो कि होइन? म ठाउँमा छैन बहिनी। बहिनीले राम्रो गीत गाउनु पऱ्यो भने त मैले इन्करेज गर्नु पऱ्यो नि त बहिनी, स्याबास हो।
हजुर,
जस्तो यो पपवालाहरू भाइहरू मलाई माया गर्छन्, किनभने शास्त्रीय सङ्गीतवाला भाइहरूले मैले उहाँहरूलाई इन्करेज गराएर हिँड्छु, डिस्करेज गरेर कहीँ बिग्रिरहेको छ भने यसलाई यसको सट्टा यसो गरिदिनुहोस् न भाइ, झन् राम्रो हुन्छ भन्नुपर्ने त मेरो उमेरले पनि दिएको, एज ए सिनियरले पनि भन्ने काम त त्यही हो। त त्यसमा के भयो भने एक त्यो कमजोरी भएछ बहिनी, र मलाई त माया गरेका छन् सबै भाइहरूले, मलाई भन्नु केही छैन, दर्शकले नै माया गर्छ। खास चाहिँ मैले भन्नुपर्दाखेरि अब गाली गर्नु पनि भएन, भन्नुपर्दाखेरि चाहिँ म 8 साल 9 सालदेखि सबभन्दा नेपालको टिएडिए, सरकारको टिएडिए खाएर हिँड्ने भने मै पर्छु होला। म 1965मा पहिलोपल्ट चाइना गएँ, ढाका गएँ, पाकिस्तान गएँ, इन्डिया त कतिपल्ट कतिपल्ट जवाहरलाल नेहरूले चिन्नुहुन्थ्यो, कुमार भनेर चिन्नेमा सायद ठुल्ठुला नेता त चिन्ने सोच छ भनेपछि विशेष हो टङ्का प्रसाद, केआई सिंहदेखि लिएर खाँदै गइयो भन्नु भने बहिनी। तर कल्चर हेर्ने मान्छे अहिलेसम्म कहिले पनि भेटिएन। त्यस कारण हाम्रा कल्चरका जति काम गर्ने साथीभाइहरू छन्, नेपालको कल्चरलाई भल्चरले खायो भन्छन् के बहिनी।
जे भए पनि यहाँले दिनुभएको जुन मेहनत परिश्रम, यहाँको आवाजलाई हामी जहिले पनि सम्मान गर्छौँ, यहाँलाई पनि हामी सम्मान गर्छौँ। यहाँको मिठो आवाज एउटा सुन्छौँ हामी, आज सुनाउनै पर्छ।
Thank you बहिनी। ल
यो बिहानीको समयमा सबैले कार्यक्रम हेरिराख्नु भएको छ, फेरि आज वरिष्ठ सम्माननीय व्यक्तित्व आउनु भएको छ, हाम्रो लागि गौरवको कुरा हो यो।
बहिनी एउटा काम अनुरोध गरौँ न, मलाई एक दुईवटा जनताले ब्यान गरेको कुरा बताऊ है।
हुन्छ,
बिहामा जान पाउँदैन, गीत बिहामा जान पाउँछु, गीत गाउन पाउँदैन।
किन?
कुनै होटलमा जान पाउँछु म, तर होटलमा गएर गीत गाउन पाउँदैन है। कुनै दिन यस्तो पनि परेको थियो कि एउटा विदेशीले एउटा सेक्सपियरको नाटकको यहाँ लिँदाखेरि सबै छन्, अब एकाडेमीका चान्सलर छन्, वामदेव के अरे भन्छ त ऊ त्यहाँको पेन्टर मैले बिर्सेँ, बालकृष्ण शर्मा छन्, त्यो भएभरका नेपालका त्यहाँ छन्। तिनीहरूलाई चाहिँ घर मलाई चाहिँ उसले खाना त बाहिर गएर निक्ली भनेर भन्यो, एउटा नेपाली बेइज्जती हुन्छ अरे, तँ चाहिँ एउटा देशको इज्जत राख्ने मान्छे छस् बाबा, तिमी चाहिँ त्यो यो ठाउँमा नआइदेऊ, यो अहिलेका आएका अरूका कलाकारहरू दुपैसे हुन्, कुनै पनि ठुला कलाकार होइनन्, तँ जस्तो मान्छे भने भनेर लन्चेल बाङदेल मैले भने नि, अब त्यत्रो एकाडेमीको उ गरेर त्यत्रो बालकृष्ण शर्मा छ सबै चाहिँ म चाहिँ निकालिदिएँ भए मलाई मुडै अब सबै बस्नै दिँदैन उसले, तिमी चाहिँ जाऊ, जसले जहाँ बोलायो ती जान हुन्छ भने।
कारण किन? किन छोरीभन्दा आमा तरुनी गीत गाउनुभयो भनेर?
अब होइन बहिनी, त्यसले उसले के भने हाम्रो देशको इज्जत राखिदेऊ न, तिमी जस्तो मान्छे जहाँ बोलाएर हिँडिदिनु हुन्छ भन्यो भने अब मलाई पनि अब अप्ठ्यारो पऱ्यो, घर आएँ, मुड अफ भयो मेरो। भोलिपल्ट त अरू पनि गर्थ्यो नाचघरका कलाकार डान्सरहरू सब पैसा दिएर बाहिर होटलबाट खाएर नाच्न आइज भन्दैछ त्यसले। त्यो त इज्जत भए त घरमा जे पाएको छ, मैले जसको भनौँ नि, जसको घरमा नेपालभरि जति पनि जात होला नि सबै दमाई दाईको घरमा पनि भात खान्छु, कामी दाईको भात खान्छु, मलाई के मतलब, जातभात नभन्ने मान्छे परे। त्यो गरेर हिँडिराखेको हुनाले श्रद्धाले सबैले माया गरे हुनाले मेरो चाहिँ इज्जत उनीहरूको देशको लागि रहोस् भन्ने किसिमले उहाँले भने पनि ठिकै हो। हुन त अहिले त्यस्तो पनि भइरहेछु के भने, त्यसले गर्दा एउटा मेरो चाहिँ बिग्रियो के भने मेरो प्र्याक्टिस छुट्यो, गाउन अलि पहिला जस्तो सक्दिनँ, उमेरले पनि छुट्यो होला, एक्सर्साइज भएन होइन, छुट्नु चाहिँ छुट्यो। तर युजुअली जनताहरूले चाहिँ मलाई जहाँ पाएछु ऊ चाहिँ नहिँड भने मेरो काम चाहिँ अचेल भरि बहिनी कसैलाई दोसल्ला ओढाइदिने, उद्घाटन गरिदिने, त्यतापट्टि लागेर हिँड्ने।
तर एउटा त हामी गीत सुन्छौँ नि, यहाँले जति बाना बनाउनु भए पनि, जुन भए पनि एक टुक्का चाहिँ हामी सुन्छौँ।
अहिले तपाईँ नै फरमाइस गर्नुहोस् न तपाईँलाई।
अहिले मलाई त बिमेश्वरको बेलामा एकदमै गाउँछु म यहाँको गीत, यो चाहिँ एकदम मन पर्नुपर्छ।
त्यो त पुरानो एउटा के फिल्ममा गएको थियौँ बहिनी, ए भीमेश्वरको मेला भेट भएको बेला, यति आएन भने धेरै पुरानो
धेरै हाईमा गाउनु हो। लो भए मैले यहाँलाई साथ दिन्थेँ।
होइन, धेरै पुरानो भयो कि मलाई अलि बिर्सेँ त्यो।
भीमेश्वरको मेला भेट भएको बेला हेलाइदेऊ माया हे।
नि डर मान्नु पर्दैन आउँछ भने त्यो सम्झ्यो भने कुखुरा काटी भोग देउला कालिङ चौकेमा, त्यो महेन्द्र राजाले क्या आफ्नो गाउँको प्रचार गरिस् भन्थे होइन। फुलबुट्टे सारे माकुराको जाली बैगुनी रहेछ पेटीकोट जलहरी रुमाल चट्टै भनेर तामाकोसीमा माछा मार्न गयो त्यो माझीहरूले गाएको गीत त हो। कोली बास्यो को हो को हो क्याट किरकिटी काट्यामै टिप्दैछु म पातै बाउजू लर्की लरक घन्काउ मादल देउडादेखि लिएर जुमला बाजु पर्यो भन्छन् सेता काला राता बोका भोटेका पाल भरी गलबन्दीमा राता धागा कति गरियो कति यो let them.
कुनै भेग पनि छोड्नु भएन है, सबै भेगी गीतहरू पनि यहाँले गाउनुभयो। हामी यहाँलाई सम्मान गर्छौँ, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यहाँको महत्त्वपूर्ण समय आज टी टाइमको लागि दिनुभएकोमा हामी यहाँप्रति आभारी छौँ। के भन्नुहुन्छ अन्त्यमा छोटो मिठो
के सोच्ने बहिनी अब अहिलेको अवस्थामा
अब दर्शकहरूको लागि, अहिलेको दर्शकहरूको लागि, लोकगीत सङ्गीत प्रेमीहरूको लागि?
नम्बर 1 गभर्मेन्टले हाम्रो कलाकारहरूलाई खुवाउनु पियाउनु भनेको गर्दैन। म एउटा कुरा यो हाम्रो कलाकारहरूले भन्छ विभिन्न भिजुअलहरू बनाइरहेको छु कि म सङ्गीत सङ्घको अध्यक्ष, कपिराइटको अध्यक्ष चाहिँ त्यत्रो 15 वर्ष लागेर नियम बनाइयो होइन। यी नेता सबैलाई थाहा छ, गिरिजा बाबु अहिले जानुभयो र पो त, तर मनमोहनको पालादेखि लडेर बनायो होइन, नियम कानुन बन्यो त्यो जस्ता तस्तै भयो। कलाकारले अहिलेको अवस्थामा बहिनी एउटा गीत गाउन 50-60 हजार रुपियाँ खर्च गर्नुपर्छ, गीत गाउन मात्रै, भिजुअल बाहेक। त्यहाँबाट भिजुअलको लागि अर्को 10 लाखदेखि 8 लाखदेखि अब कति खर्च गर्नुहुन्छ गर्नुहोस्, कति स्ट्यान्डर्ड भिजुअल गर्नु, कलाकारले खान पाउँछ नि त। बहिनी इज्जत नजाने हो भने नेपालको म एउटा गोप्य कुरा भनौँ है त, कुमार दाइले गीत गाएर कति पैसा कमाउँछ भने तपाईँले why don't you ask me?
हुन्छ। अब अहिले त यहाँ स्टेजमा हेर्नुहुन्न नि, पहिला त कालिम्पोङदेखि कहाँ कुन ठाउँ अघि भन्नुभयो नि, भयो नि म गाउन हिँडेँ भनेर।
यो ज्यादै गरिब भयो भने बेइज्जती हो, नेपालीहरूको बेइज्जती भन्नु नै हामी कलाकार हुन लाग्यौँ। मैले अहिले गएर एउटा रेडियो नेपालमा गीत गाएँ भने मलाई 700 रुपियाँ दिन्छ, जबकि एउटा गीत खोज्नलाई हामीलाई 6 महिना लाग्छ होइन। मान्छे जिन्दगीभर जाहिर खाएर दुईवटा गीत गाएर मरेका छन्, हामी यत्रो बिघ्न प्रडक्सन गरिसकेका छौँ, नो रेस्पेक्ट, कसैले कसैलाई गर्दैन। म अस्ति भर्खर उसबाट फर्किएको थिएँ बहिनी सिक्किमबाट, काकरभिट्टामा त्यो अब मोटर ल्याउनु दिएन मलाई, एकपल्ट भन्सारमा भन्न जान्छु भन्ने बित्तिकै त्यो काकरभिट्टाको भाइहरूले कस्तो चित्त दुखायो भने हरे राम, अरू देशमा भइदिए यो कुमार दाईको अगाडि 15-20वटा मोटर अगाडि पछाडि हुनुपर्ने, अहिले हेर हाम्रो यो काकरभिट्टामा पैदल हिँड्छ बिचरा भनेर आएर त्यो चिसो पानी ल्याएर खुवाए। कलाकारले गर्ने श्रद्धा त्यति नै हो जनताले होइन, तर गभर्मेन्ट लेभलबाट कट छ। अहिले बहिनीले एउटा गोप्य कुरो बताइदिउँ, हामी नेपाली गीत कति बज्छ नेपालमा, कति पर्सेन्ट बदला के याद गर्नुपर्छ?
अघिदेखि गोप्य कुरा बताइरहनु,
छैन
पछिल्लो समयमा धेरै नै भनेका छन्,
छन्, तर त्यो पैसा उठ्छ र बिचराहरूको, र रोयल्टी पाउँछन्, रोयल्टी पाउने भनेर हल्ला गऱ्यौँ, दुनियाँ गऱ्यौँ, रोयल्टी नै दिन बन्द, कसैले केही पनि गर्दैन होइन।
उठ्दैन।
त्यो अनेक थरी भइरहेछ कि त्यसले गर्दा कलाकार मऱ्यो भने त देश पनि त मर्छ नि, भोलि राष्ट्र राष्ट्रियताको पनि त कुरा आउन सक्छ नि। कुरा खतरनाक छ बहिनी, यो कुरा बोल्नु पनि भएन, भन्नु पनि भएन। तर अहिलेसम्म कसैले हेर्दैनन् बाबा, म पहिलादेखि दोष कसैले लाउँदिनँ
जे होस् यहाँलाई चित्त दुखाइ छ, राष्ट्रले कलाकारलाई सम्मान गरेन, दर्शक श्रोताले
होइन, त्यो अरू कलाकारलाई हेर्नु पर्दैन। म मरे पनि त बहिनी पनि त कलाकार होला नि, भोलि बहिनीले केही गर्यो भने बहिनीले उ गर्नु पर्दैन, गीत गाउन निक्लेपछि त्यो बहिनीले गीत गाएर जान्छ, छोरी परिवार पाल्नु पर्दैन।
एक प्रकारको आक्रोश छ यहाँभित्र, किनकि जुन प्रकारले सम्मान हो हो हो
नगरे भए थाहा हुन्न थियो बहिनी, गर्दा गर्दा खुसी लाग्छ। भाइहरूले गर्छन्, पपले पप गाएका छन्, शास्त्रीय सङ्गीतवालाले शास्त्रीय सङ्गीत गरेका छन् होइन, लोकगीत लोकगीतवाला भजन जसले गरे पनि काम त गरेका छन् देशको लागि, केही न केही राष्ट्रको कला साहित्य सङ्गीतलाई जोगाउन।
हजुर हजुर। अब यहाँको विचारमा
तर त्यो चाहिँ बिदा खान नपाएर मरोस् भनेर त म त चाहन्न नि।
देशले पनि कलाकारलाई हेर्ने बेला पहिलेदेखि नै आएको थियो, यहाँहरू निरन्तर रूपमा लागिराख्नु भएको छ, अझै हेर्नुपर्ने, विशेष गरी राष्ट्रको चाहिँ आँखा यता पनि पुग्नुपर्छ है भन्ने यहाँ चाहनुहुन्छ। धेरै धेरै धन्यवाद यहाँलाई, यहाँको समयको लागि।
Thank you very आदरणीय दर्शकहरू, जे भयो एकछिन भने नि गुनासो पोखेँ, माइन्ड नगरौँ, जिन्दगी यस्तै हो।
जय होस्।
हस्, धन्यवाद।
Thank you.
शुभ बिहानीको टी टाइममा आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो सम्माननीय व्यक्तित्व, वरिष्ठ लोकगायक हुनुहुन्थ्यो, सर्जक हुनुहुन्थ्यो कुमार बस्नेतज्यू। उहाँसँगको भलाकुसारीसँगै आजको बसाइ यति नै। भोलि फेरि आउने नै छु एकजना अतिथिको साथमा। आज्ञा दिनुहोला। नमस्कार।
के तपाईँ गायक बन्न चाहनुहुन्छ, मोडलिङ गर्न चाहनुहुन्छ, म्युजिक भिडियो निर्माण गर्न चाहनुहुन्छ, स्तरीय गीत संगीतको म्युजिक एरेन्ज गर्न चाहनुहुन्छ भने तपाईले सम्झनुहोस् टी टाइम म्युजिकलाई। याद रहोस्, टी टाइम म्युजिक र शिला क्यासेट सेन्टरले धेरै कलाकारहरू उत्पादन गरिसकेको छ र तपाईँ पनि एउटा स्तरीय कलाकार, राष्ट्रिय स्तरको ख्याति प्राप्त कलाकार बन्न चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस् टी टाइम म्युजिक प्राली। सम्पर्कको निमित्त 9851065390।